रासोपा सांसद ढाका कुमारको अर्को अडियो टेप पनि सार्वजनिक। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठको अर्को अडियो टेप पनि सार्वजनिक भएको छ। आइतबार मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ मागेको अडियो सार्वजनिक भएपछि सोमबार उनको अर्को टेप सार्वजनिक भएको हो। दुवै अडियो कपुर बोर्ड टिभीले सार्वजनिक गरेको हो। ढाका कुमारले आइतबारको अडियो सार्वजनिक भएपछि सोमबार दुर्गा प्रसाईका टिममा रहेका व्यक्ति यदु गौतमलाई फोन गरेको कपुर बोर्डले उल्लेख गरेको छ। अडियोको पछिल्लो भागमा ढाका कुमारले दुर्गा प्रसाईले आफ्नो पक्षमा केही बोलिदिए आफूलाई सहज हुने माहौल बन्यो कि भन्दै गौतमलाई फोन गरेको सुनिन्छ। दुर्गाजीले मेरो अडियो टेप बारेमा बोलिदिनु भयो भने सकारात्मक सन्देश जान्थ्यो, केही सहज हुन्थ्यो कि भन्ने कुरा हो। तपाईँले मध्यस्थ गरिदिनु भन्थ्यो कि मेरो कुरा अब यो नहुने कुरालाई बढाएर के फाइदा, फोनमा ढाका कुमारले भने व्यक्तिले भनेका छन्। उनीसँग फोनमा बोल्ने व्यक्तिले भने आफू गाडीमा भएकाले यो विषयलाई सल्लाह गरौँ सर भनेर कुरा गरौँ भन्दै फोन काटेका छन्। सार्वजनिक अडियोको पहिलो भागमा पनि ढाका कुमारलाई भाइ भन्दै एकजनाले दुर्गा प्रसाईलाई फोन गरेका छन् र प्रसाईले उनलाई तपाईँ ढाका कुमारको भाइ हो र भनेर सोध्नु भएको छ। उनले हो भन्छन्। त्यसपछि प्रसाईलाई फोन गर्ने व्यक्तिले दाईलाई अब पार्टीले कारबाही गर्ने भयो, सांसद पद जाने भयो भन्छन्। दुर्गा प्रसाईले यसमा मैले के गर्नुपर्छ त भन्नु न भनेर सोध्छन्। मैले अघि एउटा अन्तर्वार्तामा पनि भने माग्ने ढाका कुमार श्रेष्ठको गल्ती होइन, माग्न लगाउनेको पो गल्ती हो त, बरु मैले कसरी सहयोग गर्न सक्छु भन्न प्रसाईले भनेका छन्। फोनमा ढाका कुमारका भाइ भन्ने व्यक्ति भन्छन्, जे भए पनि दाईले बीचमा पारे क्यारे, लाटो सोझो मान्छेलाई बीचमा पारे, हजुरले बुझिदिनु पर्यो, दाईले एकपटक भेट्नु भन्नुभएको छ। प्रसाई भन्छन्, म वीरगञ्जमा छु, बेलुकी भेट्न भनिदिनु। वीरगञ्जमा लघुवित्तको कार्यक्रममा छु, लघुवित्त बैङ्क र सहकारीले सके रवि लामिछानेहरू त्यस्तै हो, लुट्न गएका छन् त्यहाँ त तपाईँले बुझिहाल्नुभयो। उनले थपे भनेका छन्, मलाई एउटा कुरा चित्त नबुझेको सांसद बनाउँदा पनि पैसा लिने र मन्त्री बनाउँदा पनि पैसा लिने पार्टी अध्यक्षहरूको कुरा चित्त बुझेन। फोनमा बोल्ने ढाका कुमारका भाइ भन्ने व्यक्ति भन्छन्, अब त्यो त दाईहरूको कुरा भयो, म बुझ्दिनँ क्यारे, मलाई त दाईले एकचोटि कुरा गर्न त भन्नुभएको थियो। यो अडियोसँगै ढाका कुमारका भाइ भन्ने व्यक्तिले गाडीमा बसेर बोलेको भिडियो पनि कपुर बोटले सार्वजनिक गरेको छ।